मेरो नाम राम भुजेल र आजको भिडियोमा म अलिकति इम्पोर्टेन्ट कुरा गर्न गइरहेको छु। केही दिन अगाडि मलाई एउटा एड देखा पर्छ सोसियल मिडिया लाइक फेसबुक र इन्स्टाग्राम होला सायद, फेसबुकमा। त्यो एडमा चाहिँ यस्तो यस्तो एउटा डिजाइन गरेको थियो। त्यो मतलब त्यो एड चाहिँ एउटा जब हायरिङको लागि थियो। सोसियल मिडियामा अनलाइन वर्क फ्रम होम, घरमै बसेर 2 घन्टा काम गरेर चाहिँ डेलीको 1500 2000 कमाउने एड देखा पर्छ। र यस्तो एड चाहिँ यो फर्स्ट होइन, मलाई धेरै एड देखा पर्यो र धेरैजना मान्छेले मलाई इन्स्टाग्राम फेसबुकबाट चाहिँ जब अफर गर्ने कुरा गर्यो। सोसियल मिडियामा जसले पनि गलत काम गर्दैछ अथवा गलत प्रकारले प्रचार गरिरहेको छ, एड गरिरहेको छ, त्यो कुरालाई म एनालाइज गरेर एक्सपोज गर्ने काम गर्दछु। मलाई फरक पर्दैन कि चाहे त्यो कुन कतिसम्म धनी छ र कतिसम्म ठुलो मान्छे छ र को हो भन्ने कुरा। जब मलाई गलत लाग्छ म एनालाइज गरेर सही कुरा पक्रेर सोसियल मिडियाको मार्फतद्वारा तपाईँहरूलाई बताउने कोसिस गर्छु। र पहिला पनि मलाई धेरैजना सिक्किमको दिदीहरूले, दार्जिलिङ कालिम्पोङबाट धेरैजना मान्छेहरूले, केटाहरूले, भाइहरूले या बहिनीहरूले त्यसरी जब हायरिङको विषयमा, प्लेसमेन्ट गर्नुको लागि अनलाइन जबको विषयमा धेरैजनाले मलाई मेसेज गर्यो। मैले एनालाइज गर्दाखेरि उनीहरू at the end of the day गलत नै निक्ल्यो। र केही दिन अगाडि एउटा भाइले एड हालेको रहेछ इन्स्टाग्राममा र त्यो एडमा चाहिँ लेखेको थियो दिनको 2 घन्टा काम गरेर चाहिँ 3000 4000 पैसा र मन्थली 50,000सम्म कमाउन सक्छौँ भनेर। र मैले उसको फर्म पनि फिलअप गरेँ, गुगलको सिम्पल फर्म रहेछ। र सोसियल मिडियामा उसले एड चलाउँदैछ भन्नुको मतलब उसले डिजिटल मार्केटिङको एउटा बेसिक कन्सेप्ट उसलाई थाहा रहेछ, मतलब सोसियल मिडियामा एड क्याम्पेन कसरी चलाउँछ भन्ने। त्यो एडमा मैले क्लिक गरेर जानकारी लिएर चाहिँ केही दिन उसले नम्बर दिएको थियो मलाई इन्स्टाग्राममा डिएममा, र मैले आज मेसेज गरेँ। र हरेक जोगी आए पनि कानै चिरेको भन्छ नि, त्यस्तै जब मैले उसलाई मेसेज गरेँ उसको बोल्ने तरिकै त्यो थियो कि सिम्पल उसले मलाई सोध्नु सक्यो तपाईँ कहाँदेखि हुनुहुन्छ, तपाईँको घर कहाँ भनेर। उसले कहाँदेखि बिलङ गर्नुहुन्छ, जो पनि मान्छेले बिलङ शब्द युज गर्छ नि त्यो मान्छेले तपाईँलाई केही न केही बेच्नु खोजिरहेको हुन्छ र तपाईँलाई केही न केही दिलाउन खोजिरहेको हुन्छ। र उसले मलाई भोइसमा भन्यो तपाईँको यस्तो यस्तो के छ इन्ट्रेस्ट, मैले इन्ट्रेस्ट नै छ, मलाई पैसा चाहिएको छ, म जब खोजिरहेको छु भनेर भन्दाखेरि चाहिँ उसले एउटा भिडियो पठाउँछ। त्यो भिडियो न त उसले बनाएको, न उसले उसको आफन्तले बनाएको, न उसलाई त्यो भिडियोको विषयमा प्रोपर न उसलाई नै जानकारी छ। यदि कसैलाई केही काम दिनु छ भने बेसिक कन्सेप्ट 2 मिनटको भोइसमा बताउन सक्छ, तर पनि उसले मलाई 15 मिनटको भिडियो युट्युबमा पठायो। त्यो एउटा इन्डियन केटाको, जस्तै हिन्दी बोल्ने मान्छेको भिडियो थियो। र त्यो भिडियोमा चाहिँ 15 मिनटको भिडियो, 16 मिनटको भिडियोमा चाहिँ 8 मिनट चाहिँ त्यो केटाले चाहिँ आफूले कमाएको गाडी, आफूले कमाएको पैसा, मैले बाउलाई यो गिफ्ट गरेँ, म 22 वर्षको उमेरमा करोडपति भएँ, मैले यति लाख कमाएँ, यति लाख कमाएँ, त्यो कुरा गर्दै थियो। कति घन्टा मतलब मलाई मतलब छैन कि त्यसले 22 वर्षको उमेर जतिसुकै कमाओस्, त्यसले गाडी दियोस् कि नदियोस्, मलाई चाहिएको थियो बेसिक कन्सेप्ट पैसा कसरी कमाउने। मलाई थाहा थियो त्यसले कुनै न कुनै त्यसको कोर्स छ, अनलाइन कोर्स छ, त्यो कोर्स हामीले किन्नुपर्छ, किनेपछि त्यसमा हामीले यस्तो कुरा सिक्नु पाउँछ, त्यो सिकेर फेरि अरूलाई बेच्नुपर्छ, बेचेपछि त्यहीको एफिलिएट पैसा हामीले मतलब पर्सेन्टेजको हिसाबमा पाउँछ कमिसन। त्यो खालको कन्सेप्ट मलाई पहिल्यैदेखि याद छ र त्यो भिडियोमा पनि त्यही देखा पर्यो। त्यसले 12 मिनटसम्म त बकबक गरिबस्यो, त्यहाँबाट रहेको 4 मिनटमा चाहिँ त्यसले कोर्सको बारेमा बतायो। मैले चाहिँ यस्तो कोर्स लन्च गरेको छु, यो कोर्सको दाम चाहिँ 50,000 रुपियाँ हो, तर म चाहिँ दिँदैछु 499मा, मतलब 999, 499, 199 त्यस्तै समथिङ थियो। र त्यसले भन्यो अहिले चाहिँ म 999मा बेचिरहेको छु यो मैले मेरो 50,000 कोर्स, यो कुनै केही अफर आएको छ र अझै यसलाई मैले एउटा अफर एप्लाई गर्नुभयो, कुपन कोड एप्लाई गर्नुभयो भने चाहिँ 199 बेच्दैछु भनेर। त्यसलाई थाहा छ कि अहिलेको जमानामा मान्छेले अनलाइन कोर्स 10 रुपियाँमा पनि किन्दैन। That means मैले भन्नु खोजेको यो होइन कि कुनै पनि कोर्स गलत हुँदैन, कोर्स लाखौँ रुपियाँ कोर्स वर्थ it हुन्छ, मतलब त्यसमा हामी भ्यालु पाउन सक्छौँ, हामीले हालेको पैसा भ्यालु मिल्न सक्छ। मैले पनि इभन कतिवटा कोर्स गरेको छु पैसा तिरेर, फ्रीको कोर्सहरू। तर आजको दिन तपाईँ एमबिबिएस गर्ने कोर्स, ट्यालीको कोर्स, ट्याली प्राइमको कोर्स, ठुल्ठुलो म्यानेजमेन्टको कोर्सहरू तपाईँ युट्युबमा पाउनुहुन्छ भने चाहिँ आजको दिनमा तपाईँले सोसियल मिडियामा फलोवर्स बढाउने कोर्स, सोसियल मिडियामा पैसा कमाउने कोर्स, अनलाइन काम गर्ने कोर्स, वर्क फ्रम होमको कोर्स चाहिँ किन मतलब किन्छ मान्छेले, जबकि कत्रो कत्रो म्यानेजमेन्टको कोर्सहरू चाहिँ फ्रीमा युट्युबमा अहिले परिरहेको छ, गुगलमा कतिवटा वेबसाइटहरूले हालिरहेको छ। र त्यो भिडियोमा चाहिँ त्यो केटाले एट the and गरेर भन्यो उसको चाहिँ एउटा कोर्स रहेछ, त्यो कोर्सको दाम चाहिँ 50,000 रुपियाँ र अहिले चाहिँ उसले 999मा बेच्दै रहेछ। अनि अहिलेको कुनै के अफर आएर चाहिँ 199मा बेच्दो रहेछ। मतलब यो अफर चाहिँ कहिले पनि अपर्च्युनिटी पाउँदैन, 3 दिनको लागि मात्रै स्लट छ भनेर। जब कि त्यो भिडियो चाहिँ त्यो मान्छेले 8 महिना अगाडि अपलोड गरेको छ, त्यो भिडियोमा 50,000 भ्युज छ। 8 महिना अगाडि थियो होला कुनै पनि, मतलब हुनसक्छ पूजा अफर होला या होली अफर होला, क्रिसमस अफर। अहिले आएर जनवरीको यो 25 तारिकको इभेन्टमा हेर्दैछु म, इभेन्चुअली अहिले म हेर्दैछु आएर। र कतिजना नलेज नभएको केटाहरूलाई या नलेज नभएको युथलाई यही लाग्छ कि केही न केही अहिले पनि अफर नै छ, जबकि त्यो 8 महिना अगाडि हालेको भिडियो। र यो र यस्तो खालको कोर्स चाहिँ किन चल्छ भन्दाखेरि आजको दिन जब क्लास 12 पढ्छ एउटा केटा कुनै पनि गरिब घरको, त्यो केटाकोमा पैसा प्रोपर हुँदैन, बाउआमाको बाँकी लागिसकेको हुन्छ र बाँकी कसैले पत्याउँदैन पनि फर्दर स्टडी गर्नुको लागि। र एक हिसाबले प्यानिक सिचुएसन क्रिएट हुन्छ, जुन इभन मलाई पनि भएको थियो। जब मैले क्लास 12 सकेको थिएँ, मलाई धेरै पैसा जरुरी थियो, मैले काम खोजेँ चारैतिर। सेम त्यही लेभलको अडियन्स, त्यही लेभलको युथलाई टार्गेट गरेर चाहिँ यो कोर्स बनाएको हुन्छ। र प्यानिकमा आएर पैसा त आखिर कमाउनु सबैलाई छ, 2 घन्टा सोसियल मिडियामा काम गर्दाखेरि 1000 1500 आउँछ भने किन काम नगर्ने भनेर 199 बाँकी खोलेर होस् या के गरेर होस् तिरेर कोर्स लिन्छ, जबकि त्यो कोर्समा चाहिँ भेल्यु केही पनि हुँदैन। त्यो कोर्समा एट the and यो बताएको छ, यो कोर्स फाल्टोलाई बेच अनि यसबाट 15 रुपियाँ 20 रुपियाँ कमिसन हामी दिनेछौँ, यस्तो हुन्छ यो कोर्स एफिलिएट मार्केटिङ। मतलब एफिलिएट मार्केटिङको पनि एउटा सीमा हुन्छ। इभन म पनि एफिलिएट मार्केटिङ गरेको मान्छे हो, म पनि ड्रप सिपिङ गरेको मान्छे हो र कुन चाहिँ प्रडक्टमा भेल्यु छ, कुन चाहिँमा भेल्यु छैन, कुन चाहिँ प्रडक्टले हामीलाई किन्दाखेरि भ्यालु दिन्छ, त्यो कुरा मलाई राम्रोसँगले याद छ। र त्यो भाइलाई पनि म यो भिडियो फरवर्ड गर्नेछु र अन्य आउने फ्युचरमा आउने नानीहरूलाई पनि यदि तपाईँहरू कुनै पनि कोर्स लिएर चाहिँ फेरि त्यही कोर्सबाट केही सिकेर गर्नु सकेन ठिकै छ, तर त्यही कोर्स चाहिँ बाँकी फाल्टुलाई बेचेर चाहिँ कमिसन लिने काम गर्छौ भने चाहिँ यो एकदमै सरासर गलत हो। त्यो फर्जी कोर्स बिकाउनुबाट बचाउनुहुन्छ भने चाहिँ यो भिडियो सेयर गरेर सकेसम्म सेयर गरेर उहाँहरूमाझ पुर्याइदिनु होला, जो चाहिँ अहिले जेनजी छ, जुन चाहिँ युथकोमा चाहिँ पैसा छैन, कलेज सकेर या 12 सकेर बसेको छ घरमै, काम छैन आफ्नो हातमा र पैसा कमाउन चाहन्छ, तिनीहरूलाई चाहिँ मतलब डर हुन्छ एउटा, कसरी पैसा कमाउँ, कसरी पैसा कमाउँ भन्ने कुरा। र त्यो युथकोमा चाहिँ यो भिडियो तपाईँहरूले पुर्याइदिनु होला। Thank you so much.